नमस्कार, आज हामी सोह्रौं योजनामा समावेश भएका परिमाणात्मक लक्ष्यहरू के के छन्, ती परिमाणात्मक लक्ष्यहरू सूत्रसहित एकदमै सजिलो तरिकाबाट एकदमै कण्ठ आधा घण्टामै यी सोह्रौं योजनाका 40वटा लक्ष्यहरू छन्। यी 40वटा लक्ष्यहरू हामी कण्ठस्थ पार्छौँ। सोह्रौं योजनामा सोह्रौं योजनाको अवधि 2000 आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 हो। यस योजनामा सुशासनका राष्ट्रिय लक्ष्य 10वटा समावेश गरिएका छन्। सामाजिक न्यायका राष्ट्रिय लक्ष्य 10वटा छन् भने समृद्धिका राष्ट्रिय लक्ष्य 20वटा छन्। यी जम्मा जम्मी सबै राष्ट्रिय लक्ष्य 40वटा छन्। यी 40वटा राष्ट्रिय लक्ष्य हामी कण्ठस्थ पार्छौँ। परीक्षाका दृष्टिकोणले एकदमै सबै खाले प्रतिस्पर्धात्मक परीक्षामा यी राष्ट्रिय लक्ष्य सोध्ने गर्छ। त्यसकारण पनि हामी राष्ट्रिय लक्ष्य एकदमै सहज र सरल तरिकाबाट कण्ठस्थ गर्छौँ। अब सोह्रौं योजनाको उद्देश्य पनि यही तीनवटा शब्द बनेको छ, सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने रहेको छ। यी यसैका परिमाणात्मक लक्ष्य निर्धारण गरिएको छ। लागौँ अब यहाँ क्रम सङ्ख्या दिएको छ, त्यसपछि सूचक दिएको छ, त्यसपछि इकाइ दिएको छ, त्यसपछि अब 2085-86 को लक्ष्य भन्ने रहेको छ। योजनाको अन्तिमसम्मको लक्ष्य भन्ने हो यो। यहाँ देख्न सकिन्छ एक नम्बरमा छ, मैले सुरुवात गरेँ विद्युत उत्पादन, जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता भन्ने रहेको छ। विद्युत उत्पादन कति पुर्याउने लक्ष्य रहेको छ भन्ने हो यसको अर्थ। यसलाई मेगावाटमा मापन गरिएको छ, किलोवाट पनि भएछ, मेगावाट हो। यसको टोटल विद्युत उत्पादन चाहिँ कति हो भन्दाखेरि 11,769 रहेको छ। अब यसलाई कसरी कुन ट्रिकबाट सम्झिने भन्दाखेरि विद्युत उत्पादनका लागि एक एक क्षेत्र लाग्न आवश्यक छ, सरकार लाग्न आवश्यक छ, निजी क्षेत्र लाग्न आवश्यक छ। एक एक क्षेत्र एक एक भयो अगाडि, अनि क्षेत्रको 76 भयो र एक एक क्षेत्र लागेपछि एकदम नौलो रूपमा यो प्रयास हुन्छ के। विद्युत उत्पादनका लागि एक एक क्षेत्रको नौलो प्रयास जारी छ भन्ने सम्झनुहोस्। त्यसका लागि एक एक क्षेत्र एक एक भएको क्षेत्रलाई क्षेत्र बनाउनुहोस् र नौलोलाई नौ सम्झनुहोस्। यसरी सम्झनुहोस्, विद्युत उत्पादनका लागि एक एक क्षेत्रको नौलो प्रयास आवश्यक छ भन्ने सम्झिएपछि यसरी यो ट्रिकबाट हामी सम्झन सक्छौँ। त्यस्तै गरी अब अर्को छ 2 नम्बरको प्रति व्यक्ति आय भन्ने रहेको छ। यसको एकाइ चाहिँ अमेरिकी डलर हो। अब प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ भन्ने रहेको छ। अब हामी आम्दानी गर्छौँ, आम्दानी गरिसकेपछि त्यसलाई आम्दानीलाई हामी केसमा राख्छौँ, बैङ्क खातामा राख्छौँ। अब सम्झनुहोस्, 51लाई एकाउन्ट भन्ने सम्झनुहोस्, एकाउन्ट भन्ने खाता हो। अब धेरै अब आम्दानी गरिसकेपछि त पक्कै पनि तपाईँहरू एउटा ब्याङ्क मात्रै खाता त प्रयोग गर्नुहुन्न, दुई तिनवटा ब्याङ्क खाता, दुई तिनवटा एकाउन्टमा राख्ने पैसा, दुई तिनवटा एकाउन्टमा पैसा राख्ने, दुई तिनवटा एकाउन्ट भन्ने सम्झनुहोस्। दुई तिन लेख्नुहोस् अनि एकाउन्टको 51 सम्झनुहोस्, एकाउन्टबाट 51 सम्झिनुपर्छ। त्यो दुई तिनवटा 51 भनेको 23 51 हो। यसरी सम्झियो भनेपछि कहिले पनि बिर्सिन्न, 23 51 प्रति व्यक्ति आय 23 51 दुई तिनवटा एकाउन्ट। अब 3 नम्बरमा रहेको छ प्रति व्यक्ति विद्युत खप उपभोग भन्ने रहेको छ। अब यो घन्टामा दिएको छ 700 घन्टा भन्ने हो। अब 700 घन्टा कसरी कण्ठ गर्ने भन्दाखेरि सबैभन्दा विद्युत कति बेला बढी प्रयोग हुन्छ, साँझ 7 बजे, प्रायः जसो आजभोलि त 7 बजे अत्यधिक विद्युत खपत हुने भएर लोड सेडिङ पनि हुने गरेको छ। अब 7 बजेलाई यो 700लाई 7 बजेबाट याद गरौँ। जस्तो यहाँनिर दिएको छ नि त, अब यो 7 बजे लेखिदिउँ, 7 बजेको बजे लेख्दाखेरि दुईवटा शून्य पछाडि दिने चलन छ कि छैन? हो, त्यही सम्झनुहोस्, सम्झिए पनि हुन्छ। 700लाई दुईवटा 7 बजेलाई 700 सम्झनुहोस्, सजिलो हुन्छ। अब रहेको छ श्रम उत्पादकत्व, यो हजारमा रहेको छ। अब श्रम उत्पादकत्व भनेको श्रम गर्नलाई के गर्नुपर्छ? दुईवटा हात हुनुपर्छ, दुईवटा हातले श्रम गरिन्छ। सातै दिन सातै बार श्रम गरिन्छ, साँझ 5 बजीसम्म श्रम गरिन्छ। यति कुरा सम्झिनुहोस्। दुईवटा हातले सातै बार साँझ 5 बजीसम्म श्रम गरेपछि बल्ल उत्पादकत्व बढ्छ। त्यसपछि यो नै हो श्रम उत्पादकत्व 275। दुईटा हातको प्रयोग गर्नु पर्यो, सातै दिन प्रयोग गर्नु पर्यो, अनि साँझ 7 बजे 5 बजीसम्म श्रम गर्नु पर्यो। यति गऱ्यो भनेपछि बल्ल श्रम उत्पादकत्व बढ्छ। यो भयो सम्झिने तरिका। अब लागौँ अर्को। अर्को के रहेको छ भने 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता भन्ने रहेको छ। अब 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता भन्दाखेरि अब जन्म सबै अहिले त जन्मिएपछि सबैको जन्मदर्ता गर्नुपर्छ भन्ने मान्यता छ। जन्मदर्ता नगरेपछि अब अन्य सेवा सुविधा पाइँदैन, त्यसकारण जन्मदर्ता स्वयं पुर्याइदिनु पर्यो। जन्मदर्ता 100, जन्मदर्ता 100, 100मा फोन गर्ने, जन्मदर्ता जसले गर्दैन बालबालिकाको त्यसलाई 100मा फोन गरिदिने, यति सम्झे पनि हुन्छ। अब अर्को रहेको छ बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथिको बाध्यकारी श्रमको दर कति पुर्याउने भन्दाखेरि 0मा झार्ने लक्ष्य राखिएको छ। अब कसैलाई पनि अहिले त श्रममा त्यसरी लगाउन पाइँदैन, किनकि बाध्यता श्रममा लगाउन पाइँदैन। अब अहिलेको जमानामा पनि कसैले बाध्य भएर श्रम गर्न सक्छ र सक्दैन। त्यो बाध्य भएर श्रम गर्ने दर 0मा झार्ने लक्ष्य लिएको छ। त्यस्तै गरी 7 नम्बरमा रहेको छ विद्युतमा पहुँच पुगेको जनसङ्ख्या भन्छ। अब अहिले त विद्युत पक्कै पनि 100मै पुग्नु पर्यो, विद्युत नभएर हुन्छ? प्रत्येक घर घरमा विद्युत हुनु पर्यो, विद्युतले मोबाइल चार्ज गर्न पर्यो, नत्र भने फोनबाट कुराकानी हुन सक्दैन। त्यसकारण विद्युत सबैको घरमा विद्युत पहुँच पुर्याउने भन्ने लक्ष्य राखेको छ। त्यस्तै गरी 8 नम्बरमा रहेको छ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या भन्छ। इन्टरनेट भनेको के हो? आधारभूत आवश्यकता हो, आधारभूत आवश्यकता हो, आधारभूत आवश्यकता हो। आधारभूत आवश्यकता पनि कस्तो? नभई नहुने आधारभूत आवश्यकता भइसक्यो। हामी एकैछिन नेट गयो भनेपछि पक्कै पनि के गरौँ के गरौँ भन्न सक्छौँ, नेट बिना त हामी बाँच्नै सक्दैनौँ। त्यसकारण इन्टरनेट आवश्यकता त आधारभूत आवश्यकता नभई नहुने, नभई नहुनेबाट 90 सम्झिनुहोस्। इन्टरनेट नभई नहुने भइगयो, नभई नहुने भनेको के हो? 90 हो। इन्टरनेट नभई नहुने चिज, नभई नहुने 90। इन्टरनेट पहुँच पुगेको जनसङ्ख्या 90% पुर्याउने, यसरी सम्झिनुहोस्। 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार। अब स्वास्थ्य संस्था पनि के हो? नभई नहुने चिज हो। हामी बिरामी हुन्छौँ, पक्कै पनि स्वास्थ्य संस्था जान पर्यो, त्यो पनि नजिकै हुनु पर्यो, 30 मिनटको दूरीमा हुनु पर्यो। 30 मिनटको दूरीमा, आधा घन्टाको दूरीमा, आधा घन्टा त पक्कै पनि 90 मिनटमा त जसले पनि हिँडेर पुरा गर्छ। 90 मिनट, 90 मिनट नभई नहुने, यसलाई पनि 90लाई नभई नहुने सम्झिनुहोस्। यो 30 मिनटको दूरीमा चाहिँ स्वास्थ्य संस्था पनि नभई नहुने चिज हो, यसलाई पनि 90 सम्झिनुहोस्। कुल विनियोजनमा खर्चको अनुपात, यसलाई पनि 90 नै छ, 90 जतिलाई मैले नभई नहुने भनेर बनाइदिएँ है। 30 मिनटको दूरीमा स्वास्थ्य संस्था नभई नहुने भइगयो। कुल विनियोजन खर्चको अनुपात चाहिँ अब विनियोजन गरे रकममध्ये 90% रकम त खर्च गर्न पर्यो, खर्च त नभई नहुने चिज हो। कुन विनियोजनमा खर्च भनिएको छ, खर्च चाहिँ नभई नहुने चिज हो, खर्चको अनुपात 90 पुर्याउने लक्ष्य लिएको छ। 90लाई नभई नहुने भनेर सम्झिनुहोस्। यति भयो भनेपछि सहजै जान्न सकिन्छ। अर्को 90, चारवटा 90 का सूचक छन् यहाँ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक भन्छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति हुनुपर्छ? 90 भनेको छ। यो पनि नभई नहुने राष्ट्रिय परिचय पत्र। अब ब्याङ्क खाता खोल्नु पर्यो, राष्ट्रिय परिचय पत्र। अनि हामीले ब्याङ्क खाता सँगसँगै अर्को के गर्छौँ? भत्ता बुझ्छौँ, राष्ट्रिय परिचय पत्र अनिवार्य। त्यसकारण पनि अहिले राष्ट्रिय परिचय पत्र नभई नहुने आधारभूत विषयवस्तु बनेको छ। यसलाई 90लाई नभई नहुने भनेर सम्झनुहोस्। सहजै तरिकाले हामीले कण्ठ गर्न सक्छौँ। राष्ट्रिय परिचय पत्र नभई नहुने चिज भनेर सम्झियो भने जानिन्छ हो यो। अब लक्ष्य नम्बर 12 तर्फ लागौँ। यहाँ के दिएको छ भने निर्वाचनमा मतदाताको सहभागिता भनेको छ, कति पुर्याउने भन्ने लक्ष्य रहेको छ, 85 भन्ने दिएको छ। अब 85लाई सम्झने ट्रिक सम्झाउँछु है, म ट्रिक भन्छु। अब आजभोलि एकदम भन्ने गरिन्छ नि, 84 84 हेरौँला 84 हेरौँला भन्छन् नि। अब निर्वाचन कहिले हुँदैछ? 84मा हुँदैछ। 84मा एक थपिदिए 85। 84मा हुने निर्वाचन 85मा पुर्याउने लक्ष्य राखिएको छ। 85मा पुर्याउने भनौँ या 85% सहभागिता दर बनाउने। 84को निर्वाचन 85 सम्झिने, 84मा निर्वाचन हुँदैछ 85 पुर्याउने भन्ने लक्ष्य सम्झियो भयो। यति भयो भनेपछि हामीले निर्वाचनमा मतदाताको सहभागिता 85% भनेर सम्झिन्छौँ। अब यो सँगसँगै तलनिर कनेक्सनमा अर्को दुईवटा 85 छन्, त्यसलाई पनि यहीबाट लिङ्क गरेर सम्झ्यौँ। अब निर्वाचनमा कति पुर्याउने भयो सहभागिता दर? हामीले पक्कै पनि भन्यौँ 85, 84को निर्वाचनलाई 85 पुर्याएर 85% बनाउने भन्यौँ। अब निर्वाचन कहाँ हुन्छ? स्कुलमा हुन्छ। साक्षरता केसँग जोडिएको छ? निर्वाचनसँग जोडिएको छ। अब 5 वर्ष माथिकाको साक्षरता कति पुर्याउने? 85% पुर्याउने। यानि कि स्कुलमा नगए साक्षरता हुँदैन। अब स्कुलमा निर्वाचन हुन्छ, त्यहाँ पनि 85 कनेक्सन गरौँ, अब 85 पुर्याउने लक्ष्य राखौँ, सजिलो भयो। अब ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार, यो पनि 85 कनेक्सन गर्नलाई हामी भन्छौँ नि, सुरुमै 85 भनेर के कण्ठ गरिसक्यौँ हामीले, जुन तरिकाबाट कण्ठ गरे पनि निर्वाचनमा मतदाताको सहभागिता। अब मतदाता यानि कि निर्वाचन भनेको के हो? भोट ब्याङ्क हो। नेताहरूले प्रयोग गर्छन् नि त भोट ब्याङ्क। अब भोट ब्याङ्क भन्ने शब्द आयो भनेपछि 85 नै सम्झ्यौँ, भोट ब्याङ्क आयो अनि साक्षरता स्कुलमा आयो र निर्वाचन दर त 84लाई 85 पुर्याइदिउँ। त्यसकारण 85 भन्ने चिज यी तिनवटा डाटाहरू हामीले 85 भनेर कण्ठ गरौँ। अब लागौँ मानव सम्पत्ति सूचकाङ्क भनेर राखौँ। मानव सम्पत्ति सूचकाङ्क भनेर रहेको छ, यसलाई 78 भनेर कण्ठ गरौँ। मानव सम्पत्ति 78 पुर्याउने लक्ष्य रहेको छ, सूचकाङ्क 78 पुर्याउने लक्ष्य लिएको छ भनेर सम्झ्यौँ। मानव सम्पत्ति सूचकाङ्क 78। त्यस्तै गरी अदालतमा दर्ता भएका मुद्दाको फर्छ्यौट भन्छ। अदालतमा जति पनि दर्ता मुद्दा हुन्छन् नि, ती दर्ता भएका मुद्दामध्ये फर्छ्यौट भएको दर कति पुर्याउने लक्ष्य राखेको छ? 75। अब 75 सम्झिनलाई नेपालमा कतिवटा जिल्ला छन्? 77वटा जिल्ला छन्। 77वटा जिल्ला अदालत छन् नि त। अदालतहरूमध्ये मुद्दाको फर्छ्यौट दर कति पुर्याउने? 75 बनाउने, 75%। यसरी सम्झिए पनि भयो। 77 जिल्ला छन्, 72वटा जिल्लामा नभएर 75तिर गर्ने, पुरानो जिल्ला 75 पनि थिए, त्यसरी पनि कण्ठ गर्न सकिन्छ। जसरी हुन्छ यसलाई सम्झिनु पर्यो, सम्झिने ट्रिकहरू भए हुन्छ। अब रहेको छ अपेक्षित आयु जन्म हुँदाको भनेर रहेको छ। 73 वर्ष बाँच्नु पर्यो भन्ने सम्झिनु पर्यो। 73 वर्ष बाँच्नु पर्यो। 7 बारमा 3 चोटि नुहाउने भन्ने भयो। 7 बारमा 3 चोटि नुहाउने भन्ने सम्झिए पनि हुन्छ। अपेक्षित आयु भनेको 7 बारमा 3 चोटि नुहाइयो भनेपछि 73 वर्ष बाँच्न सकिन्छ भन्ने सम्झिए पनि हुन्छ यसलाई। त्यस्तै गरी विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क भन्छ। आजभोलि विश्वमा प्रतिस्पर्धा के का लागि छ? प्रतिस्पर्धा पक्कै पनि पैसाका लागि छ। हरेक चिजमा पैसा जोडिन्छ। पैसालाई कसरी सम्झ्यौँ? 65 सम्झ्यौँ। विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क कति रहेछ? कति पुर्याउने लक्ष्य रहेछ? 65 रहेछ। प्रतिस्पर्धा के को? पैसाको। पैसाबाट 65 सम्झ्यौँ। यसरी सम्झियो भनेपछि कहिले पनि बिर्सन्न। यो तरिकाले सम्झियो भने सहजै तरिकाले हामीले जुनसुकै कुरा पनि यसरी लिङ्क गरेर पढ्यो भनेपछि बिर्सिन सकिँदैन। रिकल गर्न पनि झन् सजिलो हुन्छ, सजिलै रिकल गर्न सकिन्छ, स्मरणमा आउँछ। विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क, प्रतिस्पर्धा विश्वमा अहिले के को भएको छ? पैसाको भएको छ। व्यक्ति व्यक्तिबीच के को प्रतिस्पर्धा हुन्छ? पैसाकै प्रतिस्पर्धा हुन्छ। हरेक व्यक्ति पैसाका लागि मरेहत्या गर्छन्। त्यसकारण विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 65 पैसा सम्झिनुहोस्। अब आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, यसलाई 60 भनेर कण्ठ गरिहालौँ। 6मा 0 थपिदियोस्, 60। आधारभूत सामाजिक सुरक्षा भनेको छ, सुरक्षाको 6 लास्ट आयो, 6मा 0 थपिदिउँ, जनसङ्ख्या 60% पुर्याउने लक्ष्य छ। त्यस्तै गरी उच्च मध्यम स्तरको खानेपानी पहुँच भएको जनसङ्ख्या घर परिवार भनेर रहेको छ। यसलाई चाहिँ 45 पुर्याउने लक्ष्य लिएको छ। उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको जनसङ्ख्या 45, उच्च तथा मध्यम स्तरको खानेपानीमा पहुँच भएको जनसङ्ख्या, उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको जनसङ्ख्या 45, 45, अनि 40, 40 सम्झिनुहोस्, सजिलो हुन्छ। त्यस्तै गरी भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क, भ्रष्टाचार भन्छ नि, 4बाट सुरु भयो, 43 भयो, 4मा 1 घटाए 43 आयो। भ्रष्टाचार गर्ने भन्छ, भ्रष्टाचार गर्नलाई के गर्नु, भ्रष्टाचारको 4 भयो अनि 4मा 1 जोडेपछि 43 भयो। भ्रष्टाचार अनुभूति सूचकाङ्क 43 पुर्याउने लक्ष्य लिइएको छ। भ्रष्टाचार अनुभूति सूचकाङ्क 43 पुर्याउने लक्ष्य लिइएको छ। यसलाई यसरी सम्झिँदा सहज हुन्छ। अब अर्को रहेको छ महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवारहरू कति पुर्याउने भन्ने लिइएको छ भने 35% पुर्याउने लक्ष्य लिएको छ। अब 35%लाई कसरी सम्झने भन्दाखेरि 35%लाई चाहिँ सम्झनालाई चाहिँ अब यसलाई कसरी सम्झने भन्दाखेरि महिलाको नाममा घर जग्गा हुनलाई कसको साथ हुनुपर्छ, महिलाको नाममा घर जग्गा हुनलाई चाहिँ कसको साथ हुनुपर्छ भन्दाखेरि पतिको साथ हुनुपर्छ। पतिबाट कसरी सम्झ्यौँ, 35 सम्झ्यौँ। पतिबाट कति सम्झ्यौँ, 35 सम्झ्यौँ। महिलाको नाममा घर जग्गा हुनलाई पतिको साथ हुनुपर्छ। पतिबाट कति सम्झ्यौँ, 35 सम्झ्यौँ। 35 सम्झ्यौँ भने हाम्रो सहजै तरिकाले कण्ठ गर्न सकिन्छ। महिलाको नाममा घर जग्गा कति हुनुपर्छ, 35% पुर्याउने, 35% पुर्याउनलाई पतिको साथ हुनुपर्छ भनेर सम्झियो भने, यसरी सम्झियो भने महिलाको नाममा घर जग्गा भएका घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार भनेर 35% सहजै तरिकाले कण्ठ गर्न सकिन्छ। अब लागौँ 23 नम्बरको लक्ष्यतर्फ, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क हुन्छ। यो आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 24 पुर्याउने लक्ष्य लिएको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 24 पुर्याउने लक्ष्य राखिएको छ। अब वातावरण जोखिम कतिखेर हुन्छ? जोखिम 24 घन्टा हुन्छ। यति सम्झनु न, हाम्रो बाढी, पहिरो अनि वातावरणीय विभिन्न गतिविधिहरू जस्तो भूकम्प जस्ता यी चिजहरू त जतिखेर पनि जहाँ पनि जतिखेर पनि आउन सक्छन् नि। त्यसकारण हामी जोखिम कतिखेर भन्छौँ, जोखिम चाहिँ 24 घन्टा छ भन्छौँ। त्यसकारण जोखिम आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 24 पुर्याउने लक्ष्य यसरी कण्ठ गर्न सक्छौँ। अब 24 नम्बरको लक्ष्य रहेको छ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अर्थात् निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य राखिएको छ भन्छ। निरपेक्ष गरिबी, अब गरिब हटाउन के गर्नु पर्यो? सबैले 12 पास गर्न पर्यो। आजभोलि त 12 पास नगरेर जागिर नै मिल्दैन, जागिर त खान पर्यो। गरिबी हटाउन जागिरी खान पर्यो, जागिरी खान 12 पास गर्न पर्यो। आजभोलि अब खरिदार पनि 12 पासले मात्रै, खरिदार पनि 12 पासले मात्रै दिन पाउने। त्यसपछि प्रावितिर त प्राविको टिचर त 12 पास गरेको हुनुपर्छ। भनेपछि आजभोलि 12 पास नगरेर जागिरी पाउनुहुन्न। त्यसकारण 12 पास गरौँ भन्छ। के भन्छ? गरिबी हटाउन 12 पास गरौँ, 12% यसरी सम्झिए सजिलो हुन्छ, अन्य केही सम्झन पर्छ जस्तो मलाई लाग्दैन। आर्थिक वृद्धि दर आधारभूत मूल्यमा भनेको छ। आर्थिक वृद्धि दर भनेको छ। आर्थिक वृद्धि गर्न सबैको साथ आवश्यक छ। कसको साथ आवश्यक छ? सबैभन्दा पनि तीन क्षेत्रको साथ आवश्यक छ। त्रिक्षेत्रको, सहकारी, सरकारी, सहकारी, निजी क्षेत्र, यी तीन क्षेत्रको तीनवटा खम्बा हुन्छ नि, आर्थिक साझेदार भन्छ नि, हो यी तीन क्षेत्रको साथ आवश्यक छ। भनेपछि 7.3% सबैको साथ आवश्यक छ। सबैको भन्दा पनि तीन क्षेत्रको साथ आवश्यक छ भनेपछि 7.3%। अनि बेरुजु कति पुर्याउने लक्ष्य लिएको छ भन्छ। कुल ग्रास्त उत्पादनको अनुपातमा बेरुजु 5% झार्ने लक्ष्य लिएको छ। अब बेरुजु भनेको केसँग सम्बन्धित छ? कागजपत्रहरू, ऐन नियम कानुनहरू मिलेन भने, कागजपत्र खास गरी कागजपत्र मिलेन भने बेरुजु आउँछ। कागजपत्र मिलाउने काम के हो? हाम्रा हातका 5वटा औँलाको हो। बेरुजु 5% झार्ने लक्ष्य लिएको छ। कागजपत्र मिलाउने काम हातका 5 औँला हुन् भनेर सम्झिन आवश्यक छ। हातका 5 औँला भनियो भनेपछि यसरी कण्ठ हुन्छ।
बेरोजु 5%मा झार्ने लिएको रहेछ भन्ने सम्झ्यौँ। अब मुद्रास्फीति भनेको छ। मुद्रास्फीति पनि हातको 5 औँला नै कनेक्सन गरौँ। यसरी यही मुद्रास्फीतिलाई बेरोजगारीसँग कनेक्सन गरियो भनेपछि पक्कै पनि 5% भनेर यो कण्ठ गर्न सक्छौँ। यहीसँगै जोडौँ। मुद्रास्फीति भन्छ। मुद्रास्फीतिबाट बेरोजूसँग कनेक्सन जोडौँ भनेपछि 5% सहजै तरिकाले कण्ठ हुन्छ। अर्को रहेको छ बेरोजगारी दर भन्छ। बेरोजगारी दर पनि यही 5% रहेको छ। त्यसकारण यसलाई पनि हातका 5 औँला जोडौँ। कसरी जोड्ने हातका 5 औँला भन्दाखेरि अब रोजगारी पाउन त हातका 5 औँलाले काम गर्नुपर्छ। त्यसकारण हातका 5 औँलाले काम पाएनन् कि हातका 5 औँलाले काम नपाएपछि बेरोजगार भयो, हातका 5 औँलाले काम पाएन बेरोजगार भयो भन्ने सम्झिएपछि भयो। अब त्यस्तै गरी 29 नम्बरको लक्ष्य रहेको छ कृषि वस्तुको औसत उत्पादकत्व हुन्छ। प्रमुख बाली भन्ने रहेको छ, यहाँ प्रमुख बाली छुटेछ। प्रति मेट्रिक टन प्रति हेक्टर भन्ने रहेको छ, 3.7 भन्ने रहेको छ। अघि आर्थिक वृद्धि दर 7.3 थियो, त्यसैलाई उल्टाएर 3.7 बनाइदिउँ। कृषि आर्थिक वृद्धि दर कृषिसँग सम्बन्धित छ, त्यसलाई उल्टो बनाइदिउँ सहजै तरिकाले 3.7 यानि कि कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बालीको भन्ने 3.7 भनेर सहजै तरिकाले कण्ठ गर्न सक्छौँ। यो सहजै तरिकाले कण्ठ हुन्छ। 3 दशमलव अब अघि आर्थिक वृद्धि दर यसलाई सँगसँगै राखेको भए पनि हुन्थ्यो, पछाडि परेछ, ठिकै छ। 3.7 यसरी कण्ठ गरियो भनेपछि हामी सहजै तरिकाले जान्छौँ। 3.7 7.3 अघि आर्थिक वृद्धि दर हामीले आर्थिक वृद्धि गर्नका लागि के कनेक्सन गरेका थियौँ? 7 चाहियो, 3 क्षेत्रको साथ चाहियो, सरकारी क्षेत्र, सहकारी क्षेत्र, निजी क्षेत्रको साथ चाहियो, साथबाट मात्रै आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भन्यौँ। अब त्यहीलाई कृषि क्षेत्रमा पनि त्यसलाई चाहिँ 3 क्षेत्रकै साथ चाहियो भनेर बुझौँ। 3 क्षेत्रकै साथ चाहियो तर उल्टो भयो, उल्टो हुनु पर्यो भन्ने भयो 3.7। अनि 30 नम्बरमा रहेको छ उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार भन्छ। अब खाद्य असुरक्षालाई अब न्यूनतम एक छाक सबैले खाना पाउने व्यवस्था हुनु पर्यो भन्ने सम्झिनुहोस्। यसबाट 1% उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार झार्ने भन्ने रहेको छ। न्यूनतम एक छाक खाना पाउनु पर्यो भन्ने रहेको छ। 31मा रहेको छ रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात भन्ने रहेको छ। यो एउटा महिला, एउटा पुरुष, एउटा महिला, एउटालाई जोडेर 2 बनाइदिउँ, 1:1:1.1.2 भनेर सम्झनुहोस्। एउटा महिला एउटा पुरुष, फेरि दुईटालाई जोडिदिउँ 2 भन्छ, सकियो। विधिको शासन सूचकाङ्क भन्ने रहेको छ। अब यसलाई कसरी सम्झिने त? विधिको शासन विधिसँग यता पछाडि 80 जोडे पनि हुन्छ। यसलाई कनेक्सन गर्दाखेरि के सम्झनु भने 0.80 छ है। अब बिडी भन्ने सुन्नु भएको छ कि छैन? बिडी भनेको धेरैलाई थाहा नहुन पनि सक्छ, किनकि बिडी भनेको यो चुरोट जस्तै जो हो नि धुम्रपान जन्ने चिज हो। एउटा 80 वर्षको वृद्धले बिडी खाइरहेछ, अब बिडी खाइरहेछ भने अचम्म भयो, बिडी खायो 80 वर्षकोले। यसरी कनेक्सन जोडौँ त 0.80 भन्ने सम्झ्यौँ। सूचकाङ्कहरू अधिकांश 0देखि 1सम्मका हुन्छन्, त्यसकारण 80 वर्षको वृद्धले बिडी खायो भन्ने सम्झ्यौँ, 0.80 यानि कि 80 सम्झ्यौँ, सहजै तरिकाले हामी कण्ठ गर्न सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ विद्युतीय सरकार विकास सूचकाङ्क भन्ने रहेको छ। विद्युतीय विकास सरकार सूचकाङ्क चाहिँ 600 रहेको छ, यो 600 रहेको छ। अर्को असमानता समायोजित मानव विकास सूचकाङ्क भन्ने रहेको छ, यो पनि 600 रहेको छ। यी दुईटा 600लाई कसरी एकैचोटि कण्ठ गरौँ भन्दाखेरि यो असमानता समायोजित मानव विकास सूचकाङ्क भन्छ। 600 भत्ता दिएर के भयो? असमानता भयो। 600 भत्ता दिएर के भयो? असमानता भयो। अब योलाई मैले यहाँ सँगसँगै राखेको भए हुन्थ्यो, तलमाथि भएछ। यो जो यो 39 नम्बरको लक्ष्य छ नि, यसलाई र यो सँगसँगै भएको भए चाहिँ राम्रो हुन्थ्यो। जस्तो के छ भनेपछि असमानता समायोजित मानव विकास सूचकाङ्क कति छ? 600 छ। अब 600 भत्ता दिँदाखेरि के भयो? असमान भयो रे। असमान भयो भनेर भयो भनेपछि अब चाहिँ समान गर्नका लागि मानव विकास सूचकाङ्क 650 हो, तर समान गर्नका लागि के भयो? 50 रुपियाँ थपिदियो भनेपछि 650 पुर्यायो हुन्छ। यो मानव विकास सूचकाङ्क चाहिँ 0.650 पुर्याउने लक्ष्य राखिएको छ। यो कुरा चाहिँ याद गर्नुहोला। अब यहाँनिर अर्को रहेको छ, कुन रहेको छ भनेपछि असमानता समायोजित मानव विकास सूचकाङ्क 600 भएको, अनि त्यसलाई समानता गरौँ, मानव विकास सूचकाङ्क 650तिर ल्याउँ। अनि त्यसपछि अब उपभोगमा आधारित जिनी गुणक भनेर गएको छ। जिनी भन्ने सम्झ्यौँ, 20 रहेको छ, जिनी 20 रहेको छ, सम्झ्यौँ 28, 0.2828 रहेको छ। अब के भयो भनेपछि यसलाई चाहिँ कण्ठ कसरी गर्ने भनेर भयो भनेपछि अलिकति रोचक कुरा बनाऊँ। अब यसलाई कसरी बनाऊँ भनेपछि जस्तो जिनी भन्ने एउटा केटी भयो, उसको गुणक भन्ने उसको बोयफ्रेन्ड भयो। जिनीलाई गुणक भन्ने बोयफ्रेन्ड भेट्न आयो। भेट्न आइसकेपछि उसले घाँटी अठ्यायो भन्ने सम्झ्यौँ। घाँटी अठ्यायो, अठ्यायो, अठ्यायो भन्नेबाट घाँटी समात्नुलाई अठ्यायो भन्छन्, अठ्यायो भन्ने सम्झ्यौँ। त्यसबाट 28 भनेर सम्झियो भनेपछि सहजै तरिकाले यो 0.28 सम्झन सकिन्छ। अब फेरि उपभोगमा आधारित जिनी गुणक हो। अब फेरि सम्पत्तिमा आधारित जिनी गुणक भन्ने छ। घाँटी अठ्याएपछि मैले तेरो सम्पत्ति हेरेको होइन भन्ने सम्झिनु पर्यो, बाई बाई गर्यो, सम्पत्ति हेरेको होइन भन्दै ऊ बाई बाई गर्दै गयो भनेर सम्झ्यौँ। सम्पत्तिमा आधारित जिनी गुणक यसरी सम्झियो, 0.22 भन्ने रहेको छ। बाई बाई गरिदियो क्या, अघि घाँटी अठ्याएको थियो बोयफ्रेन्डले, अब घाँटी अठ्याइसकेपछि पक्कै पनि यो जिनी भन्नेले त छोड्ने भई, तेरो सम्पत्ति मलाई चाहिँदैन भनेर बाई बाई गरी भनेर सम्झ्यौँ भनेपछि 0.22 भन्ने सहजै तरिकाले सम्झन सकिन्छ। अब लैङ्गिक असमानता सूचकाङ्क, घाँटी अठ्याएपछि लैङ्गिक असमानता भयो, असमानता गरेपछि बाई बाई गर्यो, बाई बाई गरेपछि के भयो, 5 औँलाले बाई बाई गर्यो भन्ने सम्झ्यौँ। लैङ्गिक असमानता भयो भनेपछि असमानता भएपछि बाई बाई गर्यो, 5 औँलाले गर्यो भनेपछि लैङ्गिक असमानता भनेर यसरी सम्झ्यौँ। 0.225 भन्ने सम्झ्यौँ, सहजै तरिकाले यहाँनिर पनि कण्ठ हुन्छ। अब लैङ्गिक विकास सूचकाङ्क भन्ने रहेको छ। लैङ्गिक विकास सूचकाङ्क भन्ने कति पुर्याउने, 9 महिना सरस्वतीको पाठ गर्ने भनेर सम्झिनुहोस्। 9.67 यानि कि 967, 9 महिना सरस्वतीको पाठ गर्ने, 0.967, 967 भनेर कण्ठ गर्नुहोस्, 967 भन्नुहोस्। लैङ्गिक असमानता, लैङ्गिक विकास सूचकाङ्क है, लैङ्गिक विकास सूचकाङ्क भन्ने रहेको छ। यति भनौँ। अब मानव विकास सूचकाङ्क त मैले भने 600 भत्ता हुँदाखेरि पक्कै पनि 600 भत्ता हुँदाखेरि असमानता भयो। अब असमानता हटाउन, असमानता हटेपछि मानव विकास हुन्छ, 50 रुपियाँ भत्ता थपिदियो, असमानता हट्यो भन्ने सम्झनुहोस्। अब सडक घनत्व भन्ने रहेको छ। अब सडक घनत्वलाई त कसरी सम्झिने भन्दाखेरि अब सडक घनत्व नेपालका 17 जिल्लामा सडक पुर्याउने, सडक पुगेको छ भन्ने सम्झिनुहोस्। अनि 0.77 यानि कि सडक घनत्व भनेको 0.77 रहेको छ, सडक घनत्व 0.77 रहेको छ। एकचोटि सबै यसरी यो भिडियोलाई रिभाइज गरेर तपाईँले रिकल गर्नुभयो भनेपछि पटक पटक अब हप्तामा महिनामा एकचोटि हेर्नुभयो भने तपाईँले पक्कै पनि यो योजनाका लक्ष्यहरू सहजै तरिकाले बुझ्नुहुनेछ। अफलाइनमा डाउनलोड गरेर बिहान मर्निङ वाक जाँदा यस्तै हरेक पटक यो भिडियो सुन्दै अगाडि बढ्यो भनेपछि सबै यी डाटाहरू, यी तथ्याङ्कहरू हामीले कण्ठ गर्न सक्छौँ। नत्र यो घोकेर यी तथ्याङ्कहरू कण्ठ गर्न हामीले गाह्रो छ। जसरी हुन्छ सम्झने हो, यस्तै रमाइलो ट्रिकहरू बनाउनुपर्छ। ट्रिकहरू मैले बनाएका ट्रिकहरू, यो मैले अन्यत्रबाट साभार गरेका ट्रिकहरू पक्कै पनि उपयोगी तपाईँलाई नहुन सक्छन्। यस्तै यस्तै कनेक्सन गर्ने हो शब्दहरूसँग, अक्षरहरूसँग तपाईँलाई कण्ठ गर्न कुन चिज सजिलो हुन्छ ती अब एउटा कनेक्सन बनाइयो, एउटा लिङ्केज गरियो भनेपछि सहज हुन्छ। आफ्नो जन्ममिति हुनसक्छ, आफूलाई याद भएको कुनै ट्रिकहरू हुनसक्छ। अब सातलाई कसरी कण्ठ गर्ने, 65लाई कसरी कण्ठ गर्ने, जसरी यो एउटा कनेक्सन गर्ने आफ्नो लिङ्केज वर्ड बनाउनुपर्छ, ती वर्डबाट यस्ता डाटाहरू कण्ठ गरियो भनेपछि हामी कुनै पनि यस्ता डाटाका कुराहरू सहजै कण्ठ गर्न सक्छौँ। नत्र भने यति धेरै डाटा छ कि यो डाटा हामीले रटेर चाहिँ सम्भव हुँदैन।
यसरी नै लिङ्केज गरेर इक्जाम ओरिएन्टेड भएर पढियो भनेपछि पक्कै पनि यी डाटाहरू सहजै तरिकाले कण्ठ हुनेछन् र हामीलाई सहज हुनेछ भन्दै आजको यो भिडियोबाट म बिदा भएँ। हवस् त, धन्यवाद।